स्वागत छ तपाईलाई नेपाली अडियो पुस्तकमा। अघिल्ला भागहरूमा हामीले सिक्यौं कसरी उपस्थिति, तटस्थता, प्रतिष्ठा, आत्मनियन्त्रण र छलका नियमले शक्ति निर्माण गर्छ। आजको भागमा हामीले सिक्नेछौं ल 22 देखि ल 30 सम्म, जहाँ हामी बुझ्नेछौं छल, आकर्षण, डर र प्रभावका मनोवैज्ञानिक नियमहरू। के तपाईलाई थाहा छ, शक्ति केवल बाहिरी प्रदर्शनमा होइन, मानिसको मन बुझ्ने कलामा लुकेको हुन्छ। तयार हुनुहोस्, यो भाग तपाईको सोच र निर्णय शक्ति बदल्नेछ। सुरु गरौँ नियम 22 बाट। आफ्ना मित्रलाई आकर्षक बनाउनुहोस्, शत्रुलाई सजग बनाउनुहोस्। शक्ति खेलमा मित्रता र शत्रुता दुवै महत्त्वपूर्ण हुन्छ। तपाईका मित्रहरूले तपाईको सफलता बढाउँछन् भने शत्रुहरूले तपाईलाई चुनौती दिन्छन्, जसले तपाईलाई अझ बलियो बनाउँछ। उदाहरणका लागि क्याथरिन दे मेडिचीले दरबारमा आफ्ना शत्रुहरूलाई पनि सम्मान दिन्थिन् र उनीहरूलाई सधैँ सजग राख्थिन्। यसले उनलाई आफ्नो शक्ति लामो समयसम्म टिकाउन मद्दत गर्यो। यसको सन्देश स्पष्ट छ, मित्रता र शत्रुताबीच सन्तुलन बनाउनुहोस्। मित्रलाई सशक्त बनाउनुहोस्, तर शत्रुलाई पनि आफ्नो नजरमा राखेर सजग रहनुहोस्। अब लागौँ नियम 23 तर्फ। आफ्नो प्रतिशोध योजना बनाउनुहोस्, तर देखाउनु पर्दैन। जब तपाईले धोका वा अन्याय अनुभव गर्नुहुन्छ, तत्कालै प्रतिशोध देखाउनु बुद्धिमानी होइन। त्यो केवल एक भावनात्मक प्रतिक्रिया हुन्छ, शक्ति होइन। नेपोलियन प्राय आफ्ना शत्रुहरूको कमजोरी अध्ययन गर्थे र सही समयको पर्खाइमा रहन्थे। जब समय आउँथ्यो, उनी यस्तो कदम चाल्थे कि शत्रुले सोच्न पनि सकेको हुँदैनथ्यो। अचानक र योजनाबद्ध प्रतिशोधले डर र सम्मान दुवै उत्पन्न गर्छ। यसको सन्देश हो, प्रतिशोध सोच विचार गरेर गर्नुहोस्। तत्काल क्रोध देखाउनु कमजोरी हो, तर चिसो दिमागले बनाएको योजना नै वास्तविक शक्ति हो। अब कुरा गरौँ नियम 24 को। आफ्नो शक्ति छुपाउनुहोस्, आफ्नो योजना गोप्य राख्नुहोस्। कहिलेकाहीँ आफ्नो शक्ति धेरै देखाउनुले तपाईलाई कमजोर साबित गर्न सक्छ। जब मानिसहरूलाई तपाईको सबै चाल थाहा हुन्छ, उनीहरूले तपाईलाई अनुमान गर्न सक्छन् र तपाईको विरुद्धमा रणनीति बनाउन सक्छन्। फ्रान्सका कार्डिनल रिचेल्युले आफ्ना सबै चालहरू गोप्य राख्थे। मानिसहरूले उनी के गर्दैछन् भनेर अनुमान मात्र लगाउन सक्थे, तर उनको वास्तविक योजना कसैले देख्दैनथ्यो। यसैले उनी सधैँ एक कदम अगाडि रहन्थे। सन्देश हो, आफ्नो शक्ति र चालहरू गोप्य राख्नुहोस्। रहस्यले डर र सम्मान दुवै पैदा गर्छ। अर्को नियम हो नियम 25। आफूलाई फेरि निर्माण गर्न सक्नुहोस्। शक्ति भनेको स्थिरता मात्र होइन, यो लचिला पनि हो। समाज वा ढुङ्गा जस्तो कठोर भएर शक्ति प्राप्त हुँदैन, पानी जस्तो बन्न सक्नुपर्छ। जब परिस्थिति बदलिन्छ, तपाईले आफ्नो शैली, दृष्टिकोण र रणनीति पनि बदल्न सक्नुपर्छ। एलेक्जेन्डर the ग्रेटले फरक फरक युद्धमा फरक फरक रणनीति अपनाउँथे। कहिले उनी सिधा आक्रमण गर्थे, कहिले छलको सहारा लिन्थे। यही परिवर्तनशीलताले उनलाई हरेक पटक विजयी बनायो। यसको सन्देश हो, आफ्नो व्यक्तित्व र शक्तिलाई निरन्तर अपडेट गर्नुहोस्। परिवर्तनशीलता नै दिगो शक्तिको आधार हो। अब लागौँ नियम 26 मा। मनोवैज्ञानिक खेल खेल्न जानुहोस्। शक्ति खेलमा मानिसको मानसिकता बुझ्नु अति आवश्यक छ। केवल बल प्रयोग गरेर होइन, मानिसको मन जितेर वा मनमा डर पैदा गरेर पनि शासन गर्न सकिन्छ। मेकियावेलीले प्राय आफ्ना शत्रु र मित्र दुवैको मानसिकता पढेर आफ्नो रणनीति बनाउँथे। मानिसको डर, लोभ र आशालाई बुझेर तपाईँ आफ्नो शक्ति बढाउन सक्नुहुन्छ। उनीहरू के चाहन्छन् र के कुरासँग डराउँछन् भनेर थाहा पाएपछि तपाईले उनीहरूलाई सजिलै आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। सन्देश हो, केवल बाहिरी शक्ति होइन, मानसिक शक्ति विकास गर्नुहोस्। मानिसको मन बुझ्न सक्नेले मात्र यो खेल जित्छ। नियम 27 ले भन्छ, अरूको नियम आवश्यकता प्रयोग गर्नुहोस्। मानिसहरू प्राय आफ्नो आवश्यकतामा केन्द्रित हुन्छन्। उनीहरूको हरेक कदम आफ्नो स्वार्थ पूरा गर्नका लागि हुन्छ। यदि तपाईले अरूको आवश्यकता बुझेर त्यसको उपयोग गर्न सक्नुहुन्छ भने शक्ति तपाईको हातमा आउँछ। रानी एलिजाबेथ प्रथमले दरबारका सबैलाई उनीहरूको आवश्यकताको आधारमा व्यवहार गर्थिन्। कसैलाई पद चाहिन्थ्यो, कसैलाई धन। उनले सबैको आवश्यकता बुझेर आफ्नो शक्तिलाई सन्तुलनमा राखिन्। सन्देश हो, अरूको नियम र इच्छा बुझ्न जान्नुहोस्। त्यसको सही प्रयोगले तपाईलाई प्रभावशाली बनाउँछ। अब कुरा गरौँ नियम 28 को। साहस र जोखिम लिन जानुहोस्। शक्ति प्राप्त गर्न चाहनेले साहस देखाउनै पर्छ र कहिलेकाहीँ जोखिम पनि लिनुपर्छ। डराएर बस्ने मानिस कहिल्यै शक्तिशाली बन्न सक्दैन। नेपोलियन कहिल्यै डराएनन्। उनी जति ठूलो जोखिम लिन्थे, त्यति नै ठूलो अवसर पत्ता लगाउँथे। उनको यही साहसले उनलाई एक सामान्य सैनिकबाट सम्राट बनायो। सन्देश हो, डरले सफलतालाई रोक्छ, साहस र निर्णयशीलताले शक्ति निर्माण गर्छ। नियम 29, योजना बनाउनुहोस् तर लचिलो रहनुहोस्। रणनीति स्पष्ट हुनुपर्छ, तर परिवर्तनका लागि पनि तयार रहनु आवश्यक छ। एउटा मात्र योजनामा अडिग रहनु मूर्खता हुन सक्छ। महान रणनीतिकार सन त्जुले युद्धमा लचिलो योजना अपनाउँथे। उनी भन्थे, स्थिति अनुसार रणनीति परिवर्तन गर्न सक्नुपर्छ। युद्धको मैदान सधैँ एकनास हुँदैन। यसको सन्देश हो, शक्ति केवल स्थिर योजना होइन, यो लचिलो सोच पनि हो। र आजको अन्तिम नियम, नियम 30, आफ्नो उपलब्धि देखाउन सक्नुहोस् तर घमण्ड नगर्नुहोस्। तपाईको उपलब्धि अरूले देख्न पाउनुपर्छ, तर घमण्डले तपाईको प्रतिष्ठा घटाउँछ। बेन्जामिन फ्र्याङ्कलिनले आफ्नो बुद्धिमानी र उपलब्धिहरू सधैँ देखाउँथे, तर अत्यन्तै विनम्रताका साथ। मानिसहरू उनको क्षमताको सम्मान गर्थे, उनको अहंकारको होइन। यसको सन्देश हो, उपलब्धि देखाउनुहोस् तर घमण्ड नगर्नुहोस्। शक्ति सम्मान र आदरबाट टिक्छ, डर र अहंकारबाट होइन। यी थिए the 48 Laws of Power का नियम 22 देखि 30। आज हामीले सिक्यौं, शक्ति केवल बल र प्रभावमा होइन, यो त रणनीति, मानसिकता, अरूको आवश्यकता बुझ्ने कला, साहस र विनम्रतामा पनि आधारित छ। अर्को भागमा हामीले सिक्नेछौँ नियम 31 देखि 37 सम्म, जहाँ छल, प्रभाव र मानिसको मनोविज्ञानका अझ गहिरा नियमहरू उजागर हुनेछन्। धन्यवाद। तपाई सुनिरहनु भएको छ नेपाली अडियो पुस्तक।